आराम हुन्छ सर?
ठिक छु एकदम।
तपाईँ नेपाल प्रहरीको पूर्व डिआइजी, प्रहरी प्रशासनको लामो अनुभव छ, तपाईँसँगको व्यक्तिगत सम्बन्धबाट एक सरल व्यक्तित्वको रूपमा देखिन्छ। तर यही प्रहरी अहिले सुकुम्बासी विरुद्धको सरकारी अभियान अन्तर्गत सुकुम्बासीहरूको तस्बिर जो सरकारले त्यहाँ होल्ड गरेर राखेको सुकुम्बासीहरू छन् उनीहरूको तस्बिर भिडियो लिँदाखेरि समेत बलपूर्वक पत्रकारहरूको भिडियो तस्बिर डिलिट गराएको समाचारहरू बाहिरिएको छ भने तपाईँ जस्तै प्रहरी एक अधिकारी रासपाबाट सांसद भए ओखलढुङ्गाबाट मलाई माननीय भनिनस् र पर्याप्त चाकरी गरिनस् भन्ने आक्रोशमा एउटा बवन्डरको दृश्य सार्वजनिक भएको थियो। कोही प्रहरी कस्ता, कोही प्रहरी तपाईँ जस्ता, यो के हो प्रहरी, यो के हो, यो स्कुलिङ फरक हो या के हो, यो बताइदिनुहोस् त।
हजुर
कि प्रहरीको जातै उग्र हो?
सुमोदजी, पहिलो कुरा त तपाईँले सुकुम्बासी बस्ती खाली गराउने क्रममा हैन रिपोर्टिङ गर्न गएका पत्रकारहरूलाई त्यहाँभित्र गए, त्यहाँ भनौँ न खाली गराएर होल्डिङ सेन्टरमा गएर फोटो पनि खिच्न दिएन भन्नुभयो नि।
होल्डिङ सेन्टरमा भनौँ।
एउटा के हुन्छ भन्दाखेरि अहिले सत्य सूचना समाचारको चाहिँ नि तपाईँको खाँचो छ। अहिले जति पनि नराम्रा कुराहरू छन् नि त्यो मात्रै देखाउने प्रचलन छ। सुकुम्बासी बस्तीमा गएर त्यो घर चाहिँ नि के अरे खाली गराउँदा पनि एक वान वे मात्रै सूचनाहरू चाहिँ बाहिर आउने गरेको छ। त्यसले गर्दा जनमानसमा भ्रम सिर्जना गर्ने हैन, सुरक्षाकर्मीप्रति नेगेटिभ धारणा चाहिँ नि बन्ने त्यस्तो क्रम चाहिँ नि छ के हेर्नुहोस्। त्यसले गर्दा त्यही भएर पनि प्रहरीले अनावश्यक चाहिँ नि प्रवेशलाई चाहिँ नि रोक्या होला। म यदि हो भने सही समाचार चाहिँ नि आजभोलि बाहिर आउन एकदम कम आउँछ हेर्नुहोस्।
अनि त्यसो त अनि संविधानै निलम्बन गरेर प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउनु यो फेरि अराजकता होइन, राज्य आतङ्क होइन?
होइन, प्रेस स्वतन्त्रताको नाममा होइन, हो होइन, त्यो त हो। तपाईँ संविधानले पनि सुनिश्चित गरेको चाहिँ नि अधिकार चाहिँ नि के अरे प्रयोग गर्न पाइन्छ, तर
अब प्रेस सरकारको भजन मण्डली बनिदिनु पर्यो।
होइन त्यसको नाममा त तपाईँले पनि देख्नु भएको छ नि, जे पनि गरेको छ भने होइन, जे पनि लेखेको छ गलत सूचना, साँचो त ठिकै छ, साँचो सूचनामाथि त बन्देज त सरकारले कहाँ कहाँ लाउरा, यहाँ त जस्तो सूचना पनि बाहिर आयो कि भएको नभएको सूचनाहरू, नभएको सूचना त बाहिर ल्याउन त भएन नि तपाईँको।
त्यसो भए प्रधानमन्त्री बालेन शाह निकट पत्रकारहरूलाई स्वतन्त्र रूपमा एक्सेस दिइन्छ र ती मिडियाहरूले के भन्छन् भने बालेनले बनाए सुकुम्बासी बस्ती व्यवस्थापनका लागि यत्रा ठुला ठुला आलिसान भवन भनेर देखाउँछन्, तर वास्तविकता त्यो योभन्दा दशकौँ अगाडिका सरकारले निर्माण गरेर राखेको त्यो भवनहरू थिए। भनेपछि भ्रम त उनीहरूले बेचिरहेका छन् सरकारका सन्दर्भमा।
जस्तो के भन्नु अरे बालेन शाहले के अरे, हजुर
जस्तो योभन्दा अगाडि जुन सुकुम्बासीहरूको व्यवस्थापनका लागि भनेर अहिले जुन बालेन सरकारले हटाइरहेको थियो,
हजुर
यो बाबुराम भट्टराई सरकारकै पालामा प्रयासहरू थालिएको थियो, त्यही बेला भवनहरू बनाइए, केही सुकुम्बासीहरू वैकल्पिक बासका लागि सरकारले व्यवस्थापन गरेको स्थानमा गए, केही सुकुम्बासीहरू यहीँ बसिरहेका थिए र उनीहरू विरुद्ध अहिले सरकारले जो डोजर चलाइरहेको छ, अहिले बालेन समर्थित मिडियाले भनिरहेका छन् ती भवन त बालेनले बनाएको, भ्रम त त्यहाँ छ नि।
हजुर हो, होइन होइन, त्यो त बाबुराम भट्टराईको पालामा हो नि, कति 233 34 35 परिवारलाई अट्ने हो क्या अरे त्यो भवन होइन, त्यो त बाबुराम भट्टराईको पालामा बन्या हो। अहिलेको सरकारले त्यसलाई यो अहिले के अरे सुकुम्बासी बस्तीबाट हटाइएका होइन सही सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि अहिलेको चाहिँ नि सरकारले त्यसलाई मर्मत रङरोगन सबै गरिरहेछ र छिट्टै चाहिँ नि त्यो वास्तविक सुकुम्बासी के अरे ऊ गरेर प्रमाणित गरेर त्यहाँ चाहिँ नि सार्ने योजनामा त सरकार छ। अब मिडियाले के के भन्यो, कसरी सूचना समाचार सम्प्रेषण गर्यो, त्यसमा चाहिँ नि त्यो त बाबुरामजीले बनाएको हुँदा त्यो सूचना त गलत छ नि।
अब त्यसमा सरकारले डोजर लिएर गइसक्यो, बस्ती उजाड गरिसक्यो, सुकुम्बासीहरूको भागाभाग भइसक्यो। अब वास्तविक सुकुम्बासी छनौट गर्ने प्रक्रिया, खोजबिन छानबिन गर्ने प्रक्रिया त सरकारले नै अवरोध गर्यो। ती वास्तविक सुकुम्बासीहरू त भागेर कहाँ कहाँ लाखापाखा लागे, सरकारसँगको सम्बन्धको आधारै टुटायो राज्यले।
होइन होइन, मैले त्यसलाई कुन रूपमा लिन्छु भने जो सुकुम्बासीहरू अहिले सरकारको सम्पर्कमा छैनन् नि तिनीहरूको लाल पूर्जा छ, जग्गा जमिन छ, घर छ, नभए कहाँ गए? सरकारले त उचित व्यवस्थापन गर्छु भनेकै छ त, राखेकै छ त। जेन्युन सुकुम्बासीहरू जसको केही पनि छैन उनीहरूले त सरकारको शरणमा चाहिँ गएछ नि त, सरकारकै सम्पर्कमा छन् उनीहरू। उनीहरूलाई बरु म चाहिँ जेन्युन मान्छु। जो अहिले सम्पर्कमा आएको छैन नि उनीहरूको त घरद्वार रहेछ, त्यो अर्थमा बुझ्नु पर्यो नि त। हेर्नुहोस्, मैले त त्यो अर्थमा चाहिँ लिएको छु।
त्यसो भए सर हामी न्यायपूर्वक हेरौँ न, हिजो राजा महाराजाको चाकरी हाम्रा बाउबाजेले पनि गरे र नोकर चाकरहरू पनि थिए, सेवकहरू पनि थिए, आफ्नो दर्जा र चाकरीको स्तरका आधारमा सबैले वीरता पाएका छन्। हामी पनि वीरता पालो हौँ।
हजुर
हामी जस्तालाई शासकले दिएको सम्पत्ति त्यो नम्बरी भयो, त्यो हामीले स्वतन्त्रपूर्वक उपभोग गऱ्यौँ।
हजुर,
कसैको बगायो, कसैले केही नगद पनि प्राप्त गरे, अहिले कसैले खाइरहेका छन्, जे भए पनि त्यो प्राप्त भयो। तर गरिब, त्योभन्दा निम्न स्तरका गरिबहरूले सार्वजनिक सम्पत्ति कब्जा गरेर बस्यो, उनीहरूमाथि चाहिँ डोजर चल्यो। त्यसो भए त वीरता पाएकाहरूको पनि अब खोसुवा हुनु पर्यो होला नि त।
होइन, वीरता पाएका अन्य चाहिँ नि के अरे उपहारमा पाएका, दानमा पाएका होइन, जग्गा जमिन त कैयौँको छ नि। यहाँ अहिले पनि 20औँ 40औँ सयौँ रोप्नी हिजो चाहिँ राजा महाराजाहरूबाट चाहिँ पाएका वीरता दान उपहार पाएका त जग्गा अहिले पनि छन् नि। अब तिनीहरूको त चाहिँ नि कागजपत्र होला होइन, सरकारी निकायमा सम्बन्धित निकायहरूमा श्रेष्ठता होला, सबै होला, डकुमेन्ट छ, त्यही भएर तपाईँहरूले राख्न पाउनु भएको छ। यहाँ त कस्तो पनि सुकुम्बासीको नाममा म पनि सुकुम्बासी, एउटा आएर बस्यो, अर्को आयो, अर्को आयो, सबैलाई कहाँ चाहियो? काठमाडौँकै चाहिँ नि जग्गा अतिक्रमण गर्नु पर्यो, कब्जा जमाएर बस्नु पर्यो होइन। कागज लिएर सरकारले आफ्नो आफ्नो चाहिँ नि के सरकारी जमिनहरूमा तपाईँले कुनै व्यक्तिले गएर अनधिकृत चाहिँ नि बसोबास गर्नुहुन्छ, अतिक्रमण गर्नुहुन्छ, कब्जा गर्नुहुन्छ भने त त्यो त सरकार त निर्मम त रूपले त प्रस्तुत त हुन्छ नै। हेर्नुहोस्,
त्यसमा सरकारको सम्पत्ति सुकुम्बासीहरूले जो ओगटेर बसे, सुरुवाती समयमा प्रहरीसँग लडाइँ, आज निर्माण गर्यो, भरे प्रहरीले आगो लगाइदिन्थ्यो, भत्काइदिन्थ्यो, फेरि पर्सि निर्माण गर्यो, रातभरि जुद्धाम जुद्ध गरेर वर्षौँसम्मको सङ्घर्ष पछाडि यिनीहरू बसे। अहिले ठुला ठुला भवन, आलिसान भवनहरू पनि बनाएको देखियो। विगतको सरकारले हटाउन सकेन, बालेन्द्र सरकारले हटाउने प्रयास थालेको छ। त्यो अभियान भनेको सार्वजनिक सम्पत्ति संरक्षणको अभियान जो भनिएको छ, त्यो हटाउन खोज्ने हो भने हिजोका राजा महाराजा राणाहरूको सम्पत्ति पनि त त्यो सरकारी सम्पत्ति नै हो नि त, उनीहरूले किनेको र निर्माण गरेको त होइन।
एउटा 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 कुरा नि सुमोदजी, यो कुरा आज 36-37 वर्ष भयो होइन, तपाईँको बहुदल आगमनपछि होइन, प्रजातन्त्रको भनौँ न आगमनपछि गणतन्त्र आउँदासम्म तपाईँको सुकुम्बासी समस्या समाधान गर्नको लागि तपाईँको दलित सुकुम्बासीहरू को को हुन्, अन्य सुकुम्बासी भूमिहीनहरू चाहिँ को को हुन्, त्यो तपाईँको छानबिन गर्नको लागि छानबिन आयोग त कति बन्यो बन्यो नि होइन।
भूमि आयोगै थियो,
अब त्यो छानबिन गर्नको लागि 17वटा सुकुम्बासी समस्या समाधान आयोगहरू बने हो। 17वटा बने जस्तो लाग्छ। 17वटामा चाहिँ 6वटा आयोगले मात्रै तपाईँको 1,55,000 जेन्युन सुकुम्बासी भनेर
घरधुरीकी सङ्ख्या।
सङ्ख्या है गरेर करिब करिब 46-47 बिघा जमिन चाहिँ नि वितरण गर्यो। हेर्नुहोस्, त्यो साँच्चीकै त्यो 46-47 बिघा जमिन जेन्युन सुकुम्बासीहरूले पाएको भए यो समस्या हो।
ए त्यो त खोजबिन त्यहाँ पनि आवश्यक होला नि त।
अहिले यो समस्या झन्झन झन्झन बढ्दै गयो। 46-47 हजार जमिन को कोले पाए सुकुम्बासीहरूले? त्यो त यकिन त भएको छैन। हेर्नुहोस्, हो साँच्चीकै सुकुम्बासीले पाए त सुकुम्बासीको नाममा निकासा भएको जग्गा कि उनीहरूले नै चाहिँ पाएका छन् त, त्यो पनि सोचनीय छ।
त्यहाँ हुकुमवासीको पनि होइकम चल्यो कि
हेर्नुहोस्, नभए अहिले आएर यो बालेन सरकारमाथि चाहिँ नि बोझ हो कि बोझ थोपरियो। हेर्नुहोस्, यो अहिलेको सरकारलाई त मलाई लाग्छ दोष दिनु त निरर्थक छ, कुनै आधारै छैन। यो सबै हिजोकाले ल्याएर थुप्राएको चाहिँ विकृति हो यो। हेर्नुहोस्,
हिजोकाले नसकेको भन्न पनि सकियो नि, किनभने आजकाले हिजोकाले साँच्चै चाहेरै नहटाएको थियो भने अहिले रोक्न जान्थ्यो होला नि बस्तीमा, कुनै पार्टीका छैनन् नि।
किन सकेनन् त? सुन्नु न, किन सकेनन् हिजोकाले? किन सकेनन्? भोट ब्याङ्कको रूपमा लिए, भोट ब्याङ्क हो नि त। हिजोका दिनमा हेर्नुहोस् न, जति पनि आन्दोलन भए सबै सुकुम्बासी बस्तीबाट आउँथे।
अहिले त सुकुम्बासीले नै बोलिरहेछन्, हामीलाई त जहिले पनि आन्दोलनमा चाहिँ सडकमा प्रयोग मात्रै गरियो, युज एन्ड थ्रो गरियो हिजोका दिनमा भनेर अहिले सुकुम्बासीहरूले बोलिरहेछन् तपाईँहरूकै मिडियामा। त्यो कुरा के हो त?
तर फेरि केही सुकुम्बासीहरूले हाम्रो बास उजाड पारियो, दशकौँसम्मको हाम्रो श्रम पसिना यहीँ राखिएको थियो, 20 लाख रुपियाँ खर्च गर्यो जसले घर बनाउनलाई कति वर्ष उसले बालुवा गिटी चाल्यो होला।
आज हेर्नुहोस् न, आज एकजना महिला, गिरीथरको महिलाले एउटा मिडियामा बोल्दै थिइन्, ससुरा मात्रै होइन ससुराको पनि बुवा बसोबास गरेको रहेछ। जुन घरबाट आज तिनी हटिन् त्यो घर ससुरा आफ्नो श्रीमानको त छोडिदिनु, श्रीमानको बुवाको पनि बुवा, हजुर बुवा देखिन चाहिँ नि बसिराख्नु भएको रहेछ। त्यो बेलादेखि नै पञ्चायतकालदेखि नै सुकुम्बासीको चाहिँ नि समस्या ज्यौका त्यौँ छ। हेर्नुहोस्, कसैले पनि सम्बोधन गर्नेतिर ध्यानै दिएन। हेर्नुहोस्,
अब सर यो होइन राज्य जनताको हो कि शासक र सामन्तको मात्रै हो? नागरिकले प्रश्न गरिरहेका छन्, हामी प्रश्न गर्छौँ। 2063 सालदेखि ज्ञानेन्द्र शाहले कब्जा गरेको छाउनीको 15 पनि 1 आना जग्गा हटाइदेऊ भनेर 2000 पटक निवेदन गर्दाखेरि पनि कहाँ छोड्छु म, कहाँ टेर्छु तँलाई भनेर आजका मितिसम्म त्यो दम्ब प्रस्तुत गर्ने प्रेरणा र राजबहादुरको घरमा डोजर चलाउन नसक्ने अदालतले छोड छोड भनेर अदालतले रोइराख्दा पनि सर्वोच्च अदालत केही गर्न नसक्ने यो निकम्मा सरकार भनेर आरोप लगाइयो भने अनि यहाँ चाहिँ फेरि सबल सरकार देखिन्छ। यी निमुखा भनिएका सुकुम्बासी, यद्यपि सबैलाई निमुखा भनिन, कोही जो निमुखा छन् उनीहरूलाई त एक घन्टा पनि बढी समय दिएन, वर्षाको समय पनि हेरिएन, कहाँ वासस्थान हो त्यो टुङ्गो लगाउनलाई समय पनि दिएन, जसका सयौँ विकल्पहरू थिए, अरबौँ खरबौँको सम्पत्ति छ, उनीहरूलाई त दशकौँसम्म उनीहरूको अनुकूलतामा छोडे पनि हुने गरिकन यो राज्य यति विभेदपूर्ण किन हुन्छ?
होइन, हुनु हुँदैन, विभेदपूर्ण हुनु हुँदैन। के अरे सुकुम्बासीलाई मात्रै लखेट्ने होइन, पहुँचवाला होइन, ठुला ठुला व्यक्तिहरूको जग्गा जमिन जुन सरकारको हो त्यो चाहिँ नि सर्वोच्चले समेत आदेश गर्दा चाहिँ नि अहिले उहाँहरूकैमा चाहिँ नि कायम अहिलेसम्म होइन प्रयोग गरिराख्ने यो चाहिँ नि यो दोहोरो चाहिँ नि नीति सरकारले लिन हुँदैन। यो तत्काल त्यो पनि नियन्त्रणमा लिनुपर्छ। अब त्यो सम्बन्धमा सर्वोच्चले आदेश दिएको सम्बन्धमा अब आन्तरिक चाहिँ नि समस्या के छ त्यसमा मलाई त थाहा छैन होइन। कानुनी अब सर्वोच्चले नै बोलिसकेपछि त्यहाँ अन्य समस्या त के होला होइन, तर पनि प्राविधिक समस्या केही भएर उहाँहरूले चाहिँ अहिले तत्काल हटाउन नसकेका हो कि त्यो त सम्बन्धित निकायलाई थाहा होला।
होइन, दशकौँसम्म त्यहाँ चाहिँ बल प्रयोग नहुने, यहाँ चाहिँ बल प्रयोग हुने,
हो, हुनुपर्छ, त्यहाँ पनि चाहिँ हुनुपर्छ।
यो दोहोरो मापदण्ड विभेद किन भन्ने कुरा।
देखियो, दोहोरो हो, दोहोरो चाहिँ मापदण्ड देखियो। हजुर
अनि सर तपाईँ जस्तै पूर्व प्रहरी जो रासपाबाट सांसद भयो नि ओखलढुङ्गाबाट विश्वराज पोखरेल, उनको अभिव्यक्तिको कारणले गर्दा उनलाई पनि महाराज हुन मन लागेछ सायद भन्ने आलोचना चलिरहेको पृष्ठभूमिमा रासपाले सबै रासपाका सांसदहरूले अब आइन्दा माननीय शब्द प्रयोग नगर्ने, तिमीहरू जनताका सेवक हौ, खबरदार, यो दम्ब बोकेर नहिँड, तिमीहरूलाई हिजोको चाकरी प्रथा चाहिएको थियो भने रासपा तिमीहरूको लागि होइन।
हजुर
रवि लामिछानेको अभिव्यक्ति, ती पोखरेलको अभिव्यक्तिको कारणले गर्दा आम छोटे राजा हुन खोजेका सांसदहरूको भाग्य खोसियो भनौँ न एक भाषाले।
हजुर।
के भन्नुहुन्छ?
माननीय शब्द प्रयोग नगर्ने भन्ने उहाँको के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिबाट आदेश चाहिँ नि भएको छ होइन। हामी शासक होइनौँ, हामी सेवक हो, आफूलाई मालिकको रूपमा प्रस्तुत नहुनु भनेर उहाँले स्पष्ट रूपले चाहिँ बोल्नुभएको चाहिँ नि देखियो होइन रवि लामिछानेजीले। अब तपाईँले भन्नुभयो विश्व पोखरेल साहबको होइन, अब विश्व पोखरेल साहबले धेरै पटक माननीय मानिने शब्द चाहिँ नि प्रयोग गर्नुभयो।
मलाई पुगेन सम्मान, माननीय किन भनेनौ मलाई,
शिक्षकसम्मको मलाई पुगेन सम्मान, माननीय किन हो होइन, माननीय आएर म त माननीय हो त्यो अहिले।
मलाई चाकरी किन गरेनौ?
अब हेर्नुहोस् न, विगत हाम्रो इतिहासै कोट्याउने हो भने राणाका केही प्रधानमन्त्रीहरू, राणाबाट बनेका केही प्रधानमन्त्रीहरूले आफूलाई म नोकर हो है, जनताको नोकर हो भनेको पनि इतिहास छ, हो कि होइन? पद्म शमशेरले होइन उहाँ।
फेरि अर्को सत्य पनि जोडिदिउँ न, राणा राजा महाराजाहरूबाट केही अन्याय भएको बेला पनि न्याय चाहियो भनेदेखि, आफूलाई केही राहत लिनु पर्यो, केही बक्सिस पाउनु पर्यो भने त्यसको मानक के हुन्थ्यो?
हजुर
फलानाले चाकरी कति महिना गर्यो, कति वर्ष गर्यो भनेर त्यो चाकरी भनेको जदौ सरकार जदौ सरकार भनेर दिनहुँ महाराजको ढोकामा गएर चाकरी गर्नुपर्ने र त्यो चाकरीको प्रमाण पेश गरिसके पछाडि मात्रै उसले न्याय पाउने या कुनै उसलाई बक्सिस केही उपहार उसले प्राप्त गर्ने, धन आर्जन गर्ने, तलब प्राप्त गर्ने, त्यो विरासत पनि त थियो नि।
हजुर होइन, त्यो पनि थियो, त्यो पनि थियो, त्यो पनि थियो नि।
सत्य त त्यो पनि हो नि।
किन
भन्नलाई मुखले त्यो पनि भने, गर्नको लागि त्यो पनि राखे।
मैले तपाईँलाई सुरुमै भने नि, घरमा सेवा गरे बापत होइन, वा जजमानी गरे बापत होइन, विभिन्न सेवा गरे बापत चाहिँ प्राप्त गरेका के अरे धेरै जग्गा जमिन प्राप्त गरेका महानुभावहरू त अहिले पनि हुनुहुन्छ नि, उहाँहरू हुनुहुन्छ, उहाँका सन्ततिहरूले चाहिँ प्रयोग गरिरहेछन् त्यो जग्गा जमिन छ। तर अब अहिलेको युगमा यो गणतन्त्रसम्म आइपुग्दा 21औँ शताब्दीको उत्तरार्धमा पनि अब त्यही शासककै मानसिकताबाट कोही चाहिँ नि म शासक हो भनेर हैकम जमाउन खोज्छ भने अहिलेको त यो समाजले त त्यसलाई त पचाउँदैन। हेर्नुहोस्,
विश्वराज, यिनी के रासपाका लागि या नेपाली समाजका लागि एउटा सही व्यक्ति भए जसको कारणले गर्दा त्यो चाकरी प्रथाको केही हदसम्म भए पनि अन्त्य गर्ने रासपाले घोषणा
होइन, त्यो त गलत हो भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले नै महसुस गरेर उर्दी नै जारी गरिसक्यो नि मौखिक, होइन, त्यो गलत हो भनेर।
गर्यो। तर उनको गलत कामको कारणले गर्दा यहाँ सही परिणाम आयो नि त। चाकरी प्रथाको माननीय भन्ने प्रथाको अन्त्य गर्ने घोषणा भयो नि त। यसलाई त सकारात्मक मानौँ
ठिक छ, उहाँले मेन कुरो उहाँले पनि अब गलत भयो भनेर माफी पनि माग्नु भएको छ नि त, माफी माग्नु भएको छ, त्यो ठिक हो।
सर। तर पुलिसहरू अलि त्यो वर्दी लगाउँदाखेरि अराजक चाहिँ हुन्थे, त्यो अराजकताको बिम्ब हो कि त्यो सांसद हुँदाखेरि व्यक्त गरेको, या पुलिसमा अराजकता देखाउन नपाएको कुण्ठा चाहिँ सांसद भएपछि म त्यो शक्तिमा पुगेँ भन्ने दम्भको त्यो परिणाम हो, के हो यो?
होइन, त्यो त सुमोजी, अब त्यो त उहाँलाई नै सोध्नुपर्छ।
तपाईँ पनि पूर्व प्रहरी भन्नुहोस् त।
म सुन्नुहोस् न, मलाई पनि कतिपय कुरामा होइन, कतिपय समाजमा बस्दा होइन, विभिन्न व्यक्तिहरूसँग बोलचाल गर्दा, व्यवहार गर्दा कतिपय प्रसङ्गहरूमा मलाई पनि यस्तो रिस उठ्छ, यति रिस उठ्छ, तर मैले रिस त्यहाँ चाहिँ पोख्नुहुन्छ र पोख्दिनँ नि, म मनमै राख्छु, उठ्छ, एकदम उठ्छ।
रिस त आम सबैलाई।
किनभने हाम्रो ब्याकग्राउन्ड भनेको अनुशासनमा हुर्क्यौँ हामी, होइन। तपाईँको अब बेसिक ट्रेनिङ पुलिस इन्सपेक्टरमा भर्ती भएपछि त 15 महिना त बेसिक ट्रेनिङै गर्नु पर्यो, होइन। कठोर हुन्छ त्यो ट्रेनिङ, फिजिकल मेन्टली होइन, सबै तपाईँको एकदमै पढ्नुपर्छ। हामीले त्यति कलेजहरूमा चाहिँ नि पढेनौँ, मैले त्यति कलेजमा पढेन, त्यति विद्यालयमा पढेन जति चाहिँ नि पुलिस इन्सपेक्टरको ट्रेनिङ गर्दाखेरि के अरे पुलिस एकाडेमीमा हामीले पढ्यौँ। हेर्नुहोस्, बिहान 12 बजेबाट 10 बजेसम्म पिटी परेडै हुन्थ्यो, होइन। पिटी परेड एकदमै शरीर यति थकान हुन्थ्यो, कुनै शरीरको कुनै कपडा चाहिँ नि नभिजेको चाहिँ नि हुन्थेन, भिज्या हुन्थ्यो सबै, होइन। त्यसपछि 2 घन्टाको ग्याप हुन्थ्यो खाना खाना र रेस्ट गर्न 2 घन्टा। 12 बजेदेखि त हामी 3-4 बजेसम्म त क्लासैमा हुन्थ्यौँ एकदम। त्यसपछि पनि राति 10 बजे चाहिँ नि पढिन्थ्यो। भन्नाले त्यो मात्रै होइन, त्यो मात्रै त्यहाँबाट निस्किसकेपछि, दीक्षित भइसकेपछि सेवामा रहँदा होइन, लामो समय सेवामा रहँदा त्यहाँ पनि अनुशासनको घेराभित्र हामी बस्न पर्थ्यो। भनेपछि त्यो पृष्ठभूमिबाट आएको व्यक्ति हो हामी, होइन। अब तपाईँको अलिकति कठोर त हुनैपर्छ फिल्डमा, त्यो पनि सज्जनको लागि होइन, दुर्जनको लागि होइन, कठोर त हुनै चाहिँ नि पर्छ। तर त्यो कठोरता हामीले शिक्षक, गुरुवर्ग, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूमा त पोख्न चाहिँ नि मिल्दैन, पाइँदैन। मलाई पनि उठ्छ रिस, यस्तो उठ्छ कि सुमोजी के गर्नुहुन्छ, उठ्छ तर सहनुपर्छ।
सर, यो इन्सपेक्टरको कुरा भन्नुभयो नि, महिनौसम्मको चाहिँ नि ट्रेनिङका कुराहरू, त्यो जस्तो असही हवलदार जवानबाट बढुवा हुँदै आएको इन्सपेक्टरले पनि सिधै भर्ती भएको या तपाईँहरूले लिएको जस्तो ज्ञानको प्रक्रिया त्यो प्राप्त गर्ने अवसर पाउँछ कि पाउँदैन?
होइन। त्यो अब लेभल अनुसार हुन्छ नि, होइन, पाठ्यक्रम पनि त्यही अनुसार हुन्छ।
तपाईँ सिधैबाट इन्सपेक्टरमा जानुभयो, तपाईँले त्यो सबै प्र्याक्टिकलदेखि लिएर एउटा थप शिक्षा पनि, थ्योरिकल शिक्षा पनि यहाँहरूले प्राप्त गर्नुहुन्छ होइन?
हो,
जस्तो बढुवा भएर आएकोले त्यो अवसर पाउँछ या उसलाई पनि त्यो खालको तालिम दिइन्छ?
बढुवा भएकोले पनि ट्रेनिङ लिनुपर्छ, बढुवा भएकोले पनि।
अहिले वरिष्ठ सही भन्ने 3 तारे छ नि, त्यसको बढुवाबाट त इन्सपेक्टर हुने होला।
हो हो,
अनि अनि त्यसरी बढुवा भएकोले पनि सिधै प्रवेश गर्ने इन्सपेक्टरको जस्तै तालिम लिन्छ उसले।
होइन, बेला बेला एउटा कुरा के हुन्छ भने पहिलो कुरोको नियुक्ति हाम्रो तिनवटा हुन्छ ट्रेनिङ, एउटा प्रहरी जवानमा हुन्छ, एउटा असैमा हुन्छ, एउटा इन्सपेक्टरमा हुन्छ होइन। त्यसपछि पनि त्यो ट्रेनिङ सकिएर आफ्नो फिल्डमा गइसकेपछि पनि सङ्गठनले यो दर्जाले यो ट्रेनिङ आवधिक रूपमा गर्नुपर्छ भनेर तोकेको हुन्छ। त्यो हामीले बेला बेलामा गरिरहन्छौँ त्यो ट्रेनिङ।
अनि सिधै भर्ती भएको प्रहरी इन्सपेक्टर त्यसले ब्याचलर पास गरेको हुन्छ, थप उसले स्नातकोत्तरको सर्टिफिकेट प्राप्त गर्छ त्यो तालिम सिध्याइसके पछाडि, होइन? एक हिसाबले स्नातकोत्तरको लेभलको पास गर्छ नि त एकाडेमीबाट जुन पुरै कोर्स सिध्याइसके पछाडि। तर त्यो जवानबाट बढुवा हुँदै गएको इन्सपेक्टर सँग त त्यो शैक्षिक ऊ हुँदैन, ज्ञानको पृष्ठभूमि हुँदैन। अनि दुईटै मैदानमा खटिँदाखेरि उनीहरूको सेवा नागरिकसँगको चाहिँ उनीहरूको भूमिकामा तात्विक फरक त आउँछ नि, होइन?
होइन, फरक त आउँछ, त्यही भएर त ऊ माथि पनि त कमान्डर हुन्छ नि त, कमान्डरले निर्देशन दिइरहेको हुन्छ। बेला बेलामा उसको पदोन्नति हुँदै गयो भने त्यही अनुसारको चाहिँ नि प्रशिक्षण पनि लिइरहेको हुन्छ। प्रत्येक पदमा हामी चाहिँ नि प्रशिक्षण लिन्छौँ हेर्नुहोस् है। हाई लेभलका पनि कोर्सहरू हुन्छन्, तल्लो लेभलका पनि कोर्सहरू हुन्छन्, हुन्छ सबै लिइरहेको हुन्छ। बेला बेलामा चाहिँ नि उपल्लो दर्जाले चाहिँ ब्रिफिङ गरिरहेको हुन्छ। भनेपछि समग्रमा यसलाई मैले छोटकरीमा भन्दाखेरि हामीले चाहिँ दुर्जनसँग गर्ने व्यवहार जुन हुन्छ नि, अब लुटाहा, चोर, फटाहा होइन, उनीहरूलाई आइबक्सियोस्, यहाँ राज होस्, कुर्सीमा सोफामा त भन्दैनौँ नि हामी, त्यही अनुसार अनुसन्धान गर्छौँ नि होइन।
आवश्यक परे थप्पड पनि हानिन्छ,
होइन हो, त्यसमा त कुनै लुकेकै छैन नि त्यो कुरा होइन। तर के भन्दाखेरि मानव अधिकारको हनन पनि गर्न चाहिँ पाइँदैन, त्यसको सीमामा रहेर गर्नुपर्छ।
घोषित रूपमा पाइएन, भित्री रूपमा त नठटाइकन पुलिसले अनुसन्धानै पुरा गर्दैन भनिन्छ।
त्यसको त्यो मर्यादा राख्नुपर्छ त्यसको पनि होइन, मानव अधिकारको पनि होइन। अब सामान्यतया गालामा झापड हान्ने भन्ने कुरा त सामान्य भयो त्यो होइन, तर एउटा उसको पनि मानव अधिकारको हनन नहोस् भनेर हामीले चाहिँ त्यसरी पनि चाहिँ काम गर्छौँ होइन। समग्रमा अब नराम्रा व्यक्तिहरू होइन, कानुनले अपराधी घोषित गरेका व्यक्तिसँग गर्ने व्यवहार र सज्जनसँग गर्ने व्यवहार हाम्रो फरक चाहिँ हुनैपर्छ।
सर, पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रधानमन्त्री, अझ भनौँ सुशासनको महान नायिका स्वघोषित सुशीला कार्की, यद्यपि उनलाई भ्रष्टाचारी भन्न सकिएन, तर उनी साँच्चै सदाचारी थिइन्, सुशासनकी अभियन्ता थिइन्, महानायिकै थिइन् भने उनले आफ्नो सम्पत्ति विवरण मात्र होइन, आफ्नो क्याबिनेटका सबै सदस्यहरूको सम्पत्ति विवरण लुकाएर पदबाट बहिर्गमनमा गइन्।
हजुर,
यसर्थ उनीमाथिको निर्मम प्रश्न त छँदैछ, होइन?
छँदैछ हो।
र अर्को भनेको यहाँ लुटतन्त्र कसरी चल्दो रहेछ भन्ने कुरा यी सुकुम्बासीहरू हटाउँदै गर्दाखेरि शक्तिको बलमा कसैले सार्वजनिक सम्पत्तिलाई किर्ते जालसाजी गरेर शक्ति प्रभावमा पारेर सरकारी अड्डा अदालतलाई प्रभावमा पारेर निजी बनाएका कति घटना होलान् भन्ने प्रमाण एउटा म यहाँलाई पुरानो बानेश्वर र नयाँ बानेश्वर भनौँ या मैदेवीबाट पूर्वतर्फ र पुरानो बानेश्वरबाट पश्चिमतर्फको बिचमा भेखबहादुर थापाको घरको सन्दर्भ, उनी धुरन्धर राजावादी राष्ट्रवादी,
मेघबहादुर
धुरन्धर राष्ट्रवादी, उनले सरकारी जग्गा सुटुक्कै नाममा पारेछन्। पुरै विस्तृत रिपोर्ट सार्वजनिक भएको छ। यो घटना प्रतिनिधि घटना मात्रै मैले यहाँलाई पेश गरेँ। पञ्चायतकालका हजारौँ होलान्, राजतन्त्रकालको 63-65सम्मका अर्को हजार होलान्, त्यस पछाडिको 72देखि अहिलेको 82 सालको संवैधानिक गणतन्त्रकालका अर्को हजार होलान्। त्यो भनेको शक्तिलाई आधार या शक्तिको प्रभावमा सार्वजनिक सम्पत्ति कब्जा गर्ने, त्यो पनि सरकारी निकायकै मिलेमतोमा प्रमाणै आफूसँग राख्ने, अर्थात् लाल पूर्जै बनाएका यिनीहरूको अनुसन्धान चाहिँ कति जटिल होला?
अस्ति केही समय अगाडि हाम्रो अहिलेको प्रधानमन्त्री मेयर हुँदाखेरि जुन यो तोडफोड यो जुन डोजर चाहिँ नि लगाइयो नि घरहरूमा, त्यो बेलामा महानगरपालिकाको एकजना पदाधिकारीले नै टेलिभिजनमा बोलिरहेको सुनेको थिएँ मैले।
ए हजुर,
लाखौँ हो कि हजारौँ रोप्नी जग्गा, लाखौँ हो क्यारे रोप्नी जग्गा अहिले पनि ठुला ठालाले चाहिँ नि अतिक्रमण गरेर बसेका छन् रे। हेर्नुहोस्, त्यो लगत त छ नि त, अब त्यहाँ माथि चाहिँ नि हान्नु पर्यो। हेर्नुहोस्,
अब यो त्यही त हान्नु पर्यो, त्यहाँ चाहिँ किन हानिरहेको छैन?
हो त्यही त,
भेखबहादुर थापाको घरलाई धुपबत्ती चढाइरहेको छ बालेन सरकार।
होइन गर्नुपर्छ त, गर्नुपर्छ हो।
यसको अर्थ यहाँ सुकुम्बासीको बस्तीभित्र हुकुमबासी शासन चलाएकाहरूको संरक्षणको वकालत गरिनँ मैले। भेखबहादुर जस्ता यहाँ दसौँ हजारको संरक्षणमा लाग्ने सरकारले तुलनात्मक रूपमा त यी निमुखा हुन् नि खोला किनारमा बसेकाहरू
तपाईँले भन्नुभएको त्यो बहादुरजी जस्ता अन्य धेरै बहादुर पनि चाहिँ नि होलान् क्या, हजारौँ छन् यहाँ महानगर कुनै त किन अब त्यो महानगरपालिकाको पदाधिकारीले त बोलेको टेलिभिजनमा मैले नै सुनेको थिएँ त।
छन्, त्यहाँ चाहिँ किन आँखा चिम्लिँदैछ सरकार? अब तपाईँलाई अनौठो लाग्ला, यो अलिकति हेरी पनि दिनुहोस् छोटकरीमा।
हजुर हजुर, ए तपाईँले भनेको भेषबहादुर थापा, ए उहाँको हो रहेको 2 रोप्नी 11 आना सार्वजनिक जग्गा मिचेका छन्, यो मैले पनि समाचारमा हेरेको थिएँ।
भेखबहादुर, यसलाई ख उच्चारण गर्दा रहेछन् उनले।
हो
अब त मान्नु पर्यो, यहाँ कागजसहित आयो, मालपोत कार्यालयका अधिकारीलाई उद्धृत गर्दै भनाइको मतलब यहाँ सार्वजनिक सम्पत्ति लुट्ने हिजोका शासकहरूलाई चाहिँ संरक्षण गरेर यी निमुखै भनौँ न, तुलना गर्दाखेरि त यिनीहरूमाथिको डोजर कति सान्दर्भिक।
हो हो, तत्काल नियन्त्रणमा लिनु पर्यो नि त। अब त्यो जब आइसक्यो मालपोतकै कार्यालयकै के अरे कर्मचारीहरूले बोलिसकेपछि त त्यो त लिनु पर्यो नि त नियन्त्रणमा। जसरी अहिले चाहिँ नि के अरे कब्जा गरेर बसेका सुकुम्बासीहरूलाई हटाइएको छ, उहाँहरूलाई पनि त हटाउनु पर्यो नि त।
शङ्का त भयो। सरकारले यहाँ अहिले भ्रष्टाचार विरुद्धका चाहिँ अभियान थालेको 62-63देखि अहिलेसम्मको 2046-67देखि 62-63सम्मको भनेर दुई कालखण्डमा सार्वजनिक पदमा रहेका सबै अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने र गैर कानुनी भए त्यसलाई जफत गर्नको लागि सरकारलाई सुझाव दिने भन्ने कार्यादेशसहित गठन गरिएको शक्तिशाली आयोग छ।
हजुर हजुर, हो
अब यो आयोगले पनि कहीँ कतै यही रवैया लिइदियो भनेदेखि साँच्चै सोचेको कुरा त पुरा हुँदैन, अरबौँ खर्च हुन्छ राज्यको, उनीहरूले भत्ता सुविधा लिन्छन्, तर परिणाम के त? आशंका त यहाँ पनि त बढेको छ। अहिले जुन आयोग छ यसले पनि यही रवैया लियो भने
बुझेँ। मैले भने नि तपाईँको जति पनि अहिले कैफियतको रूपमा आएका छन् नि ठुलो बडाहरूको, ठुलो बडा जस्तो अहिले तपाईँले नै मोबाइलमा देखाउनु भयो नि, अब सुरुवातै यहीँबाट भयो भने अझ राम्रो हुन्छ नि त। हेर्नुहोस्,
पञ्चायतकालका भेखबहादुर थापा जस्तो यस्तो मन्त्री वा देशका लागि प्रमाण हेर्नुहोस् यथार्थ भन्नेहरू प्रचारकहरू,
भेषबहादुर थापा हो, जहिले पनि उहाँ त जहिले पनि सार्वजनिक पदमा बसिरहेकै व्यक्ति हो, उहाँ त परराष्ट्र मन्त्री पनि हो होइन उहाँ हो।
अनि अहिले पनि भन्छन् भेखबहादुर थापा जस्तो मन्त्री, वास्तविकता के रहेछ पर्दाभित्र? यो त एउटा प्रतिनिधि घटना, उनका अन्य कर्तृत्वहरू कति होलान् या उनी जस्ता दसौँ हजारको कर्तृत्व कति होला?
होला, हजुर,
जग्गानी खानेले लिखत मिलाएर कति राज्यको ढुकुटी लुटे होलान्, आशंका त त्यहाँसम्म पुग्छ नि सर,
जान्छ जान्छ, किन जान्न, त्यसले गर्दा सबैको छानबिन हुनु पर्यो, हुनु पर्यो।
होइन? हुनु पर्यो नि त। अब सर हामी अलिकति अनौठो एउटा घटना, नेपाली काङ्ग्रेसका नेता, पूर्व अर्थमन्त्री, अझ भनौँ उदारवादी अर्थतन्त्रका जनक, जन्मदाता नेपालमा नेपाली काङ्ग्रेसको राजनीतिक विचारलाई निजीकरण भनौँ, निजीकरणको मुख्य अभियन्ता भनिएका व्यक्ति रामशरण महत, उनलाई निजीकरण राजनीतिक मुद्दामा होइन, भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको अवस्थालाई लिएर उनका वकिल र उनको पारिवारिक स्रोतले रामशरण महतको अहिले मानसिक अवस्था समस्याग्रस्त भएको हुनाले उनका विरुद्धको अदालती प्रक्रिया रोकियोस्, किनभने उनले प्रतिरक्षा गर्ने उनको अहिले अवस्था छैन, उनलाई माफी दिनु पर्यो भन्ने अहिले बहस चलिरहेको छ। अदालतले पनि के हो वास्तविकता, साँच्चै उनको मानसिक अवस्था त्यस्तो हो भनेदेखि के हो वास्तविकता बुझ भनेर मेडिकल रिपोर्ट पेश गर्नलाई उनका पक्षका वकिल र पारिवारिक पक्षलाई अदालतले अनुमति दिएको छ। यसले के सङ्केत गर्छ? भ्रष्टाचार विरुद्धको अनुसन्धानलाई एकातर्फ रोके जस्तो पनि देखिन्छ, अर्कातर्फ साँच्चै हो त मानसिक समस्यामा परेको व्यक्तिका विरुद्धको के यो कसरी?
होइन, त्यो त कानुनी उपचार के अरे व्यक्तिले लिन पाउने त चाहिँ नि अधिकार त छ नि होइन। जस्तो आफ्नो प्रतिरक्षै गर्न सकेन भने होइन, त्यो मुद्दा चाहिँ नि अनुसन्धानकै क्रममा छ भने उसको स्वास्थ्यको कारणले गर्दा होइन अनुसन्धानमा उहाँले चाहिँ नि आफ्नो सहभागिता जनाउन सक्नु भएन, आफ्नो भनाइ राख्नु सक्नु भएन अथवा प्रतिरक्षा गर्न सक्नु भएन भने त उहाँको स्वास्थ्य अवस्था ठिक चाहिँ नि नहुँदासम्म त त्यसलाई चाहिँ नि के अरे रोक्न त सकिन्छ नि, सकिन्छ नि। जब तपाईँले आफ्नो प्रतिरक्षा गर्नै सक्नुहुन्न होइन, व्यक्तिको चाहिँ नि स्वास्थ्य ठुलो कुरो हो नि त, त्यस्तो बेलामा त उहाँले पनि कानुनी उपचार पाउने व्यवस्था चाहिँ छ जस्तो लाग्छ मलाई। त्यही भएर उहाँको परिवारले चाहिँ नि होइन के अरे त्यो गभर्मेन्टसँग, कोर्टसँग, अझ खास गरेर कोर्टसँग चाहिँ नि अनुरोध गर्नुभएको छ क्यारे।
अनि त्यसो हो भनेदेखि भ्रष्टाचारीहरू यस्तै अवस्थामा पुगे भनेदेखि त सबैले मुक्ति पाउने भयो नि त।
होइन,
यदि उनले भ्रष्टाचार गरेको आज प्रमाणित गरिनँ मैले,
यो त सुमोजी, यो कुरालाई त त्यति महत्त्व चाहिँ नि दिनुपर्छ जस्तो मलाई लाग्दैन। किन यस्ता चाहिँ नि प्रसङ्गहरू यदा कदा मात्रै आउँछन् नि। मैले त यो त तपाईँले भन्नुभयो नि, यो त एक दुईजना, दुई तिनजना, चारजनाको सुनेको छु यस्तै के सेम केस मैले अलि पहिला
ए त्यस्तो पनि आएको छ विगतमा पनि। अब समग्रमा तपाईँ यो रासपा का नेता बालेन्द्र शाहको सरकारप्रति यहाँको आलोचनाबाट सुरु गरौँ। कहाँ कहाँ गलत गर्दैछ सरकार भनेर के भन्नुहुन्छ तपाईँ?
गलत त खोइ मैले त गलत यो विषय यो चाहिँ नि काम गलत भयो है भनेर मैले अहिलेकै मितिमा भन्न सक्ने अवस्थामा म छैन। हेर्नुहोस्, किन सुरुवातै राम्रो छ, सुरुवातै राम्रो छ नि। हरेक मन्त्री परिषद कति वर्ष अहिले उहाँहरूको आवश्यकता अनुसार त दुई तिनचोटि नै वर्ष क्यारे होइन, उहाँको हरेक मन्त्री परिषदले चाहिँ नि गर्ने निर्णयहरू कुनै पनि नराम्रो छ भनेर बोल्न सक्ने अवस्थामा कोही पनि जनता छन् जस्तो लाग्दैन। हेर्नुहोस् मलाई
तर यहाँले अघि भन्नुभयो नि जुन प्रहरीले मिडियाकर्मीहरूलाई प्रवेश निषेध गर्यो, त्यो निषेध गर्नुको मतलब मिडियाले नै भ्रम सिर्जना गरेर समाजलाई आतङ्कित गरे, वास्तविकताभन्दा पनि भ्रम बेचे, यसर्थ उनीहरूलाई त्यहाँ रोक लगाएको पनि हुनसक्छ। पवित्र मनले भनेर मैले संवैधानिक अधिकार कुण्ठित भयो भनेर प्रति प्रश्न पनि गरेँ। तपाईँले भन्नुभयो यो गर्नु भनेको अब कहिलेकाहीँ भवितव्य या त्यस्तो परिस्थिति पनि आउन सक्छ जुन तपाईँले भन्दै हुनुहुन्छ। यो सरकार यसै गरी चल्यो भनेदेखि के हुन्छ होला भन्नको लागि तपाईँलाई म प्रमाण भन्छु। सत्ताधारीहरूले दुईटा कुरा व्यापक रूपमा चर्चामा ल्याएको मध्येको म हजारौँ मध्येको दुईटा कुरा भन्छु। इरानमा पक्राउ परेका नेपाली नागरिक अमृत झा हामीले रिहा गरिसक्यौँ भनेर सरकारको वाइवाई बेचे रासपा मन्त्रीहरूले। वास्तविकता उनी इरानकै सेनाकै नियन्त्रणमा छन्, इरानी कानुन उल्लङ्घन गरेको आरोपमा। घटना नम्बर 1, मैले दसौँ हजार मध्येको एउटा प्रतिनिधि घटना भने। अनि अर्को भनेको राजस्व बुझाएको 24 घन्टाभित्र तपाईँको लाइसेन्स तपाईँको घरमा भन्ने जुन एउटा प्रचारमा ल्याइयो, तर त्यही यातायात व्यवस्था कार्यालयका अधिकारीहरू भन्छन् उहाँहरूले प्रचारमा ल्याइदिनु भयो, त्यो त 100% झुटो हो, सम्भवै नहुने कुरा हो। अब हामी तपाईँहरू आएर प्रश्न गर्नुहुन्छ, वास्तविकता त्योभन्दा आकाश जमिनको फरक छ भन्ने कुरा आइसक्दा समेत अब हामीलाई कहीँ कतै एकातर्फ उनीहरूको झोले मिडिया मार्फत कहीँ कतै भ्रम सिर्जना गरेर नागरिकहरूलाई मानसिक रूपमा दास र लुटको शिकार पो गरिरहेका छन् कि मैले पवित्र मनले आशंका गरेँ।
होइन, मैले त तपाईँले भनेको ठिक छ, तपाईँको भनाइमा मेरो पनि सहमति छ। मैले भन्न खोजेको के भन्दाखेरि जस्तो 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 पासपोर्ट घर दैलोमा वितरण गर्ने क्रम सुरुवाती चरणमा छ हो।
तर यो सरकारलाई समर्थन गरौँ किनभने
मकवानपुरको समाचार हेर्नुहोस्, कैलालीको समाचार हेर्नुहोस् होइन, सम्बन्धित निकायले घरमै पासपोर्ट हुलाक मार्फत पठाउने काम चाहिँ नि सुरु गरेको छ। यो 77 जिल्लामा चाहिँ नि पुर्याउने उहाँहरूको योजना होला होइन। अब अहिले सुरुवाती चरण हो होइन। जस्तो पासपोर्ट हिजो कति दिनमा बन्थ्यो यहाँलाई थाहा छ, अहिले आधा घन्टामै हुन्छ काम हो। अहिले लाइसेन्सको चाहिँ नि छपाई द्रुत गतिमा छ। जनताले यो अब चिरकटो बोकेर त्यो स्लिप लिएर चाहिँ नि बस्नुपर्ने अवस्था चाहिँ नि अब धेरै कम हुँदैछ। कुनै पनि कार्यालयमा जानुहोस्, सेवाग्राहीहरूले सेवा लिने चाहिँ कार्यालयहरूमा जानुहोस्, बिचौलिया दलालहरू कहीँ पनि छैनन्।
त्यो म तपाईँलाई यहीँ अहिले घरमै बसेर पनि भन्न सक्छु हैन। भनेपछि सुरुवाती चरण त राम्रो छ नि।
तपाईँको गाडीको बिलबुक नवीकरण तपाईँले घरबाट कर तिर्न सक्नुहुन्छ? त्यो बताइदिनुहोस् त।
अनलाइन सेवा छ कि छैन मलाई छैन क्यारे हैन त्यो अहिले।
अनलाइन कर तिर्न सक्नुहुन्छ? सक्नुहुन्न सर, सक्नुहुन्न।
हजुर
किन सकिन्न भन्दा त्यहाँ ठुलो धन्दा छ, मासिक अरबौंको धन्दा छ। एकातर्फ केही गरे जस्तो, अर्कातर्फ लुटको धन्दा निर्बाध रूपमा चलाए जस्तो।
खैर अब त्यो छ भने त अहिलेको नयाँ सरकारले त्यता पनि ध्यान त देला नि त। धेरै कुराहरूमा चाहिँ नि सफा चाहिँ नि गर्दै अगाडि बढेको देख्छु म त अहिलेको दिन, आजको दिनसम्म पनि। आश गरौँ न, हो तुलनात्मक हो त राम्रो छ, आशा गरौँ,
तुलनात्मक रूपमा हामीले आशा गर्न सकिन्छ होइन। रासपाबाटै तपाईँको चाहिँ नि अब हिजोको महाराजाको छाँट देखाउन छोड भनेर उर्दी जारी गर्नु, त्यो पनि सकारात्मक पक्ष हो।
एकदम राम्रो हो,
विगतमा नभएका कामहरूको पनि केही प्रयास थालनी हुनु त्यो सकारात्मक कुरा हो।
सकारात्मक कुरा हो,
अहिले भ्रष्ट र तस्करहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिनु त्यो पनि समाजका लागि लाभप्रद छ। तर भन्दै गर्दाखेरि अब हिजोका राजा महाराजाका सेवक चाकरीदार या भजन मण्डलीहरू या पछाडिका चाहिँ नेता गणहरू माथिको एउटा व्यवहार, उनीहरूलाई उन्मुक्ति। अब यता खोला किनारमा बसेका हुकुमवासीकै नाममा पनि त्यस तहको डोजर सञ्चालन, सुकुम्बासीको नाममा हुनु त झन् निन्दनीय छ भन्ने त यो विभेदको अवस्थालाई त हामीले प्रश्न त उठाउनु पर्यो नि त,
हो, पर्छ पर्छ, किन नपर्ने।
होइन सर?
तर पनि अब भएको कुरालाई त होइन, भएको कुरालाई त अब रोक्ने छोप्ने त गर्न त चाहिँ नि भएन नि त। अहिले लाखौँ लाखौँ चाहिँ नि हिजोका दिनमा 3-4 वर्षसम्म पनि लाइसेन्स छपाई चाहिँ नि गर्न नसक्ने हिजोका सरकारले अहिले त एकै दिनमा 4.5 लाख चाहिँ नि लाइसेन्स पनि आएको हामीले नै चाहिँ नि सुन्यौँ। हेर्नुहोस्
के गर्दा रहेछन् सर? यो के सेटिङ हो, घुसकै लागि हो
के अब यो बिचौलिया कमिसनको खेल त होला नि, त्यही भएर त चाहिँ नि तपाईँको काम नभएको होला। अहिले कोही बिचौलियाहरू दलालहरू चाहिँ नि बिचमा प्रवेश चाहिँ नि पाएनन्, रोकिए, त्यो बाटो चाहिँ नि अवरुद्ध भयो। त्यसले गर्दा सरकारले नै चाहिँ डाइरेक्ट चाहिँ नि निर्देशन दिएर आफ्नै निकायबाट चाहिँ नि छपाई गराइरहेछ अहिले होइन। कता बनेपाबाट हुन्छ क्यारे छपाई होइन, अहिले भयो त खोइ हिजोका दिनमा लाखौँ लाख चाहिँ नि छपाई गर्न नसक्ने अहिले सक्ने किन? त्यो त नियतमै खोट रहेछ।
सर? एउटा राज्यको लुट जस्तो सुनिल, तिनको नाम के हो, सुनिल शर्मा नाम लेख्छन्, नेपाली काङ्ग्रेसका नेता, यी अभियन्ताको बिल्ला भिरेका दुर्गा प्रसाई, यिनीहरूलाई मैले मेडिकल माफिया त भनिनँ, नभनौँ, किनभने नेपाल जस्तो देशमा लुट मचाउनलाई सहजै सकिन्छ, किनभने औषधिमा त्यस तहको लुट छ, सर्वसाधारणलाई लुट्ने विषय हो।
हजुर
मेडिकल क्षेत्रमा सरकार र माफिया मिलो भनेदेखि जेसुकै गर्न सकिन्छ। मैले भन्न खोजेको स्वास्थ्य बिमा कार्यक्रम सरकारले सुरु गर्यो, तर त्यसै बेला सरकारी स्वामित्वका अस्पतालमा मात्रै स्वास्थ्य बिमा कार्यक्रम लागू गरिदिएको भएदेखि सरकारको पैसा सरकारमा हुन्थ्यो, कुनै समस्या थिएन। तर के गरिदिए यिनीहरूले? शक्तिमा रहेका, सत्तामा रहेका, प्रभाव पार्न सक्ने व्यक्तिहरूकै सायद प्रभावमा होला, सबै निजी अस्पतालहरूलाई पनि दिए। अब कारण के बनाए अहिले? निजी अस्पतालले लुटेर अनावश्यक बिमा क्लेम गरे भन्ने बहाना देखाउँदै सरकारी अस्पतालबाट समेत सेवा अहिले बन्द गराइएको छ।
हजुर
तर जसले बिमितहरूले प्रिमियम बुझाइसके, सेवा प्राप्त गरेनन्। यो लुटको अवस्था हेर्नुहोस् न राज्य।
अब सुमोजी हो, छ एकदम छ, जहाँ तहीँ व्यथिति छ होइन, जहाँ तहीँ छ। अब यो सरकार, नयाँ सरकारले धेरै ठाउँमा चाहिँ नि अब डन्डा बर्साउन त सुरु गरिरहेको छ। यो क्षेत्र पनि तपाईँले भनेको क्षेत्रमा पनि पक्कै पनि ध्यान चाहिँ नि जाला। अहिले छोटो समय छ, हामीलाई चाहिँ नि धेरै कुरा हामीले खोज्छौँ। फेरि हिजोका दिनमा लामो समयसम्म चाहिँ नि चुप लाएर बस्यौँ, व्रत बस्यौँ हामी, निद्रामा हरायौँ हामी होइन, बस्यौँ। अहिले चाहिँ नि एक महिना भर्खरै चाहिँ नि कट्या छ। अब हामीलाई चाहिँ सबै चिज चाहिँ नि चाहिएको छ।
मलाई एउटा अस्पतालमा एकजनाले भने, सर सत्य कुरा भन्छु, तपाईँ छक्क पर्नुहोला, सरकारी अस्पतालको फार्मेसीबाट हरेक बिमारीलाई जुन डाक्टरले लेख्छ, लेख्न नहुने औषधि किन लेख्छ डाक्टरले? यदि लेख्न हुने औषधि छ भने त्यही डाक्टरको अस्पतालमा किन त औषधि पाइँदैन? किन पाइँदैन भने त्यो हरेक औषधि त्यहाँ पाइने हो भनेदेखि त्यो औषधिको नाफाले यो अस्पतालको सारा खर्च व्यवस्थापन गर्न पुग्छ, नाफा मात्रैले। तर यिनीहरूले औषधि, एक त डाक्टरले गलत औषधि लेखिरहेको हुन्छ जुनबाट बढी कमिसन प्राप्त हुन्छ, अर्को भनेको फार्मेसी या अस्पताल व्यवस्थापनले त्यो औषधि नराखेर बाहिरी फार्मेसीहरूबाट कमिसन खाइरहेको हुन्छ भन्ने प्रमाण त तपाईँलाई कतिसम्म भने त्यहाँ जाने बिमारीलाई निजी विद्यालय ठेल्नको लागि यति धेरै निरुत्साहित गर्नको लागि प्रयास गरिन्छ। एउटा कोठा हुन्छ, दुईटा कम्प्युटर राखिएको हुन्छ। म हिजो मात्रै वीर हस्पिटल गएको थिएँ, हेर्नुहोस् सत्यको घटना म यहाँलाई सुनाउँछु। एउटा कोठा, दुईटा कम्प्युटर, झ्याल प्वाल दुईटा, तर के गरिन्छ एउटामा 150-100 जनाको लाइन हुन्छ, त्यहाँबाट बिमा कार्ड बुझाउन भन्छ। अब बिमा कार्ड बुझाएपछि त्यो एउटा कागजमा छाप हानिदिन्छ उसले, अनि त्यही झ्यालबाट फिर्ता दिन्छ। यता सारिदिएर अनि यता अर्को बिल काट्नेबाटै एकैपल्ट काम सिद्ध्याइदिए हुन्थ्यो नि। अब त्यो लिएर जान्छ फिर्ता, अनि अर्को एउटै कोठा अनि अर्को झ्यालको लागि फेरि अर्को सयौँजनाको पछाडि ऊ लाइन बस्छ। भनेको मतलब एउटा लाइनको लागि 1.5 घन्टा 2 घन्टाको दरले भन्दा पनि दुईवटा लाइनको लागि एउटा कामको लागि 4 घन्टा खर्च गर्नु पर्यो। टोकन लिनलाई त उता औषधिको लागि त बेग्लै हो, फार्मेसीको त्यो हविगत। यो आजको अवस्था सुधारे भन्छ सरकारले, तर यिनीहरूलाई पनि लुट र त्यो सम्पत्तिको लालच त रहेछ भनेर पीडित जो पीडा भोगेर आउँछ, सुशासनको यत्रो हुङ्कार चलाउँछ सरकारले, वास्तविकतामा फरक हुन्छ। त्यो आरोप किन नलाउने?
तपाईँले मेडिकल क्षेत्रमा हुने हैन तपाईँको अनियमितता ठ्याक्कै बुझ्नको लागि तपाईँको अक्षय कुमार, बलिउडको नायक अक्षय कुमारले खेलेको गब्बर is back के एउटा फिल्म छ नि एउटा, त्यो हेर्नुहोस्, ठ्याक्कै थाहा हुन्छ।
होला,
हेर्नुहोस् कसरी लुट्छन् पेसेन्टलाई भन्ने कुरा गब्बर is back हो क्यारे होइन भन्ने एउटा फिल्म छ अहिले, एक वर्ष 1.5 वर्ष अगाडि आएको। त्यो तपाईँ चाहिँ हेर्नुहोस्, मेडिकल क्षेत्रको चाहिँ नि व्यथिति ठ्याक्कै चाहिँ नि देखाइदिएको छ त्यहाँ। हेर्नुहोस्, सरकारले चाहिँ नि गर्नुपर्छ यो कुरामा पक्कै पनि ध्यान चाहिँ नि जानुपर्छ यो बाबत।
यो सरकार त अर्को माफिया भयो भन्ने कुराको मैले कान्ति बालको एउटा घटना यहाँलाई स्मरण मात्र गराउँछु, त्यसमा माध्यमबाट हाम्रा दर्शक श्रोतालाई जानकारी पनि गराउँ। कान्ति बाल अस्पतालमा फार्मेसीमा औषधि नराखिदिए बापत, डाक्टरले गलत औषधि लेखिदिए बापत र स्वयं त्यहाँको चाहिँ कार्यकारी प्रमुखले त्यहाँ भएका मेसिन उपकरणहरूलाई अप टु डेट नराखिदिए बापत पनि कमिसन खान्छन्। कसरीसम्म खान्छन् भने अब हिजो हेर्नुहोस्, तपाईँको शनिबार मात्रै बिदा थियो भने अब शनिबार र आइतबार दुई दिन बिदा भयो। 2 दिन बिदा भइसके पछाडि 2 दिन बिमारीले कुनै पनि सेवा प्राप्त गर्दैन, इमर्जेन्सी आपतकालीन अवस्था हुन्छ, त्यसको लागि बाहिर जानु पर्यो, त्यस बापत उनीहरूले कमिसन प्राप्त गर्ने हो। डाक्टरका लागि 2 दिन बिदा हुन्छ, नर्सले 2 दिन त बिदा प्राप्त गर्दैन, किनभने ऊ त हरेक दिन खट्नुपर्छ। भनाइको मतलब अपरेसन 2 दिन हुँदैन, त्यहाँमाथि बिदा थपियो। अब हप्तामा 1 दिन या 2 दिन काम दिने सरकारी अस्पतालको त्यो हविगत छ, अस्तव्यस्त अवस्था छ भने अनि मान्छेलाई ज्यानको कति माया हुन्छ आफ्नो स्वास्थ्यप्रति, अनि त्यहाँबाट निरुत्साहित भएर सकेसम्म सुनै बेचेर भए पनि नर्विक जाला, ग्रान्डी जाला नि त। त्यो परिस्थिति यो सरकारले निर्माण गरिरहेको छ, ए सुशासनको ढाङ्ग्रो ठोकेको छ।
होइन सुमोदी हेर्नु न, मेरो अब यो क्षेत्र परेन होइन, यो स्वास्थ्य क्षेत्र मेरो परेन। यो स्वास्थ्य क्षेत्रका विज्ञहरूलाई त यो जुन विकृतिहरू तपाईँले भनिराख्नु भएको छ नि, उहाँहरूलाई त एकदमै थाहा होला। उहाँहरूले चाहिँ नि जोड गर्नु पर्यो, उठान गर्नु पर्यो होइन। यो तपाईँको के अरे यो मिडिया मार्फत चाहिँ नि यस्ता चाहिँ नि घटनाहरू उजागर चाहिँ नि गरेर चाहिँ नि राज्यको चाहिँ नि ध्यान आकृष्ट गरिदिनु पर्यो कि उहाँहरू चुप लाग्नुहुन्छ। हेर्नुहोस्, कोही बोलेको जसरी तपाईँले अहिले यो समस्याको बारेमा कोट्याइराख्नु भएको छ नि, यो के अरे स्वास्थ्य सेवाको क्षेत्रमा काम गर्ने के अरे विज्ञहरूले कहिले बोलेको सुन्नु भएको छ? मैले त सुन्दिनँ। हजुर, हामी त यही सोसियल मिडिया नै हो, हामीले पनि हेर्ने, मैले त चाहिँ सुनेको छैन। हेर्नुहोस्, उहाँहरूले पनि उठाउनु पर्यो यो कुराहरू। खैर अब भर्खर यो सरकार चाहिँ नि अब काम गर्न सुरु गरेको छ, हेरौँ न तपाईँले चाहिँ नि अहिले उठाएको यो स्वास्थ्य क्षेत्रको मुद्दा अहिलेको सरकारले सम्बोधन गर्छ कि गर्दैन, अनि त्यसपछि चाहिँ बोलाउँला।
कान्ति बालको पछाडिपट्टि 100 रोपनी लगभग जग्गा अझ बढिरहेछ। त्यो जग्गा अस्पतालले कुनै पनि आम्दानी प्राप्त गर्दैन। हरेक मान्छेले कहाँ कहाँका मान्छेले आफू खुसी त्यहाँ खेती गर्दा रहेछन्। भनेपछि त सरकारी सम्पत्तिको जुन सदुपयोग गर्नलाई व्यवस्थापनहरू यति धेरै चुकेका छन् र पनि उनीहरू व्यवस्थापक भएर बसेका छन्। कान्ति बाल अस्पतालको कुरा एकजनाले भन्थे यो त काङ्ग्रेसको यति ठुलो बलियो हो कि काङ्ग्रेसलाई नै यो बालेन सरकारले बोक्नुको पछाडि यिनीहरू हिजो एमाले भएको भए पनि बोक्थे, या अर्को राप्रपा या माओवादी भएको भए पनि बोक्थे यिनीहरू। बोक्नका लागि जहाँबाट लाभ हुन्छ यिनीहरू सबै पुरानोलाई पनि बोकिरहेका छन्, जहाँबाट लाभ कमी हुन्छ उनीहरू नयाँ छ भने पनि हटाउँछन्। यो हल्ला एउटा छ, वास्तविकता फरक छ। साँच्चै सत्य हो भनेदेखि तपाईँ भन्नुहोस् त, अरूले आफ्नो फार्मेसीबाट सामान बेच्नको लागि कति धेरै मार्केटिङ गर्छ, कति धेरै आमन्त्रित गर्छ, तर सरकारी अस्पतालले किन निरुत्साहित गरिरहेको छ सेवाग्राहीलाई? आखिर पैसामा बेच्ने हो नि त। भन्नाइको मतलब यहाँ ठुलो माफियागिरी छ, त्यहाँ बालेन सरकारले एट्याक गर्न सकेको छैन। नगर्नुको कारण भागबन्डामा यिनीहरू पनि मिले कि भन्ने कुरा त ढाका कुमारको एउटा काण्ड पनि आएको थियो, सत्य थियो कि थिएन तपसिलका कुरा हो कि होइन भन्नु न। अहिले पछाडि चुनावमा पनि विभिन्न प्रश्नहरू उठे। मैले भन्न खोजेँ हरेक मान्छे लाभ प्राप्त गर्नको लागि आफ्नो नैतिकता बेच्नलाई पछाडि पर्दैन भन्नको लागि त कत्रा कत्रा प्रतिष्ठा बोकेका मान्छेहरूको अवस्था हामीले देखेका छौँ नि। उनीहरूको हरामीपन भनौँ या त्यो निर्लज्ज हरकत, यसलाई चाहिँ कसरी लिने त सर?
हजुर हजुर,
सरकार कहीँ कतै छनौटको शासनमा पो लागेको छ कि भन्ने प्रश्नलाई।
तपाईँले भनेका कुराहरू समसामयिक जनतासँग चाहिँ सम्बन्धित हो यो कुराहरू, होइन? जनताहरूले धेरै हन्डर चाहिँ पाएका छन् हो। सरकारी सम्पत्तिको कुरा गर्नुभयो, त्यसमा पनि सम्बन्धित निकायहरूको चाहिँ नि निगरानी एकदमै कमजोर छ। त्यही भएर जग्गा सरकारी छ, हस्पिटलको के अरे नाममा छ, स्वामित्वमा छ, तर त्यहाँ चाहिँ नि खेलो गरिरहेछ अरूले। त्यसमा साँच्चीकै त्यो प्रशासनको सम्बन्धित जुन जसको सम्पत्ति हो त्यहाँका प्रशासनिक तहमा रहेका व्यक्तिहरूको मिलोमतो त होइन, त्यसमा पनि त शङ्का गर्ने चाहिँ ठाउँ त छ नि, होइन? त्यसले गर्दा अब हेर्नुहोस्, सबै क्षेत्रमा सरकारले डन्डा चाहिँ नि चलाइरहेको अवस्था छ। कुरौँ न, तपाईँले भनेको कोट्याएको यो कुराहरू जति पनि समस्या छ यो सरकारले उजागर गरेर बाहिर ल्याएर सम्बोधन गर्छ कि गर्दैन हेरौँ न, समय आउन दिनुहोस्, समयले देखाउँछ।
अनि अध्यादेश मार्फत शासन, हिजो अध्यादेश ल्यायो भनेर ओली सरकार या अन्य सरकारको आलोचना गर्ने, हिजो सुकुम्बासी बस्तीमा डोजर चलाउने यस्तो पनि कम्युनिस्ट हुन्छ भनेर माओवादीलाई खेदो खन्ने, अनि हिजो जसरी जसरी सरकारले जे जे गरेको थियो त्यसका विरुद्ध कठोरतापूर्वक, अर्थात् सदनमा हामीलाई 3 मिनट मात्रै भयो, फलानालाई 10 मिनट मात्रै भयो, यिनीहरूले घन्टौँ बोल्ने, जे जे भन्दै थिए नि त्यही आक्रोशको बलमा यिनीहरूले सत्ता प्राप्त पनि गरे। हिजो राजा महाराजा हुन खोज्ने छोटे राजाहरू भने आज आफै छोटे राजा हुनु पर्दो रहेछ भनेको मतलब नेपाली राजनीति या नेपाली जनताको स्तर हरेक भ्रममा बेचिने मात्रै हो। रासपाले त्यसलाई खण्डन त गर्न सकेन नि, अध्यादेश पनि ल्याएकै छ, सुकुम्बासी हटाएकै छ, छैन र सरकारले तपाईँको सदनले पनि 3 मिनट र 2 मिनट त तोकेकै छ।
सकेन हो होइन। हिजो चाहिँ नि यही कुराको विरोध गरेर आएको हो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, होइन? अहिले जुन कुरा हिजोका दिनमा गए वर्षै हो नि त, धेरै पनि टाढा नजाउँ न, गए वर्ष जसरी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि विरोध गर्दै आयो त्यही कुरालाई नै अहिले चाहिँ नि फेरि, होइन, चाहिँ नि त्यसलाई आफैले सम्बोधन गर्न खोजिरहेछ। यसलाई मैले कुन अर्थमा लिन्छु भने अहिले नयाँ सरकार छ, नयाँ सरकारले इन्स्टेन्ट नतिजा दिन पनि, होइन, नयाँ परिवेश चाहिँ नि खोजिरहेछ। अहिलेका जति पनि उच्च पदस्थ व्यक्तिहरू छन् नि विभिन्न निकायमा, होइन, त्यो त सबै करिब करिब अलमोस्ट चाहिँ नि हिजोको सरकारको पालामा नियुक्ति पाएकाहरू छन्, होइन?
हिजो राजनीतिक नियुक्ति आलोचना, अब आफ्नो नियुक्ति ल्याउनको लागि अध्यादेश ल्याइसक्यो यो सरकारले, सबैलाई सफाइ गर्ने
हो, त्यही भन्दैछु, नियुक्ति पाएकाहरू छन्। नियुक्ति सबै हिजोका दिनमा चाहिँ नि हिजोकै सरकारले नियुक्त गरेका पदाधिकारीहरू छन्। अब यो पदाधिकारीहरूसँग चाहिँ नि यो सरकारको चाहिँ नि स्पिड मिल्दैन होला, त्यही भएर छोटो समयमा 100 दिने चाहिँ नि शासकीय कार्य योजना अगाडि सार्नु भएको छ, होइन? यसलाई पनि सम्बोधन गर्नको लागि नयाँ वातावरणमा नयाँ निर्णय चाहिँ नि गर्दै जाने चाहिँ नि अवस्था उहाँहरूले पनि खोज्नु भयो होला। त्यसको लागि नयाँ पदाधिकारी आफू अनुकूलको, होइन, आफूले भनेको आफ्नो स्पिरिटमा हिँड्न सक्ने, होइन, आफ्नो रफ्तारमा दौड्न सक्ने खोज्नु भयो होला उहाँहरूले। त्यो अर्थमा मलाई ठिकै लाग्यो, होइन, ठिकै लाग्यो। तर के भन्दाखेरि दुई तिहाईको सरकार छ, होइन, संसदीय अभ्यासबाटै अगाडि बढेको भए आखिर त्यहाँ चाहिँ नि उहाँहरूकै जित हुने हो, होइन? एउटा के भन्दा उहाँहरूलाई पनि समय को चाहिँ नि समयको सुविधा त छैन नि, होइन? त्यताबाट त्यो प्रक्रिया संसदीय प्रक्रिया गयोबाट गयो भने फेरि तपाईँको लामो जाने भयो, समय लाग्ने भयो।
होइन। हिजो काङ्ग्रेस एमाले माओवादीको सरकारले नियुक्ति गर्दाखेरि ती पार्टीका झोले पदाधिकारी हुने। अहिले रासपाले अध्यादेश मार्फत सबै ती पदाधिकारीहरूलाई हटाएर सबै रासपाका कार्यकर्ता भर्ती गर्दाखेरि चाहिँ तिनीहरू सदाचारी हुने।
एउटा कुरो अहिले भर्ती त गरिसकेका छैन, गर्ला नि त।
दोहोरो मापदण्ड गर्ने प्रक्रिया त थाल्यो नि,
अब उनीहरूको झोले हो कि के हो, जेन्युन व्यक्तिहरू भन्ने कुरा त नियुक्ति पाएपछि चाहिँ नि थाहा होला नि त। अहिले नै आरोप त लाउनु हतार हुन्छ जस्तो मलाई लाग्छ।
आशंका त बढ्यो नि त।
आशंका त गर्न सकिन्छ, आशंका होइन, हेर्दै जाउँ न त, हेर्दै गर्दैन, हेर्दै जाउँ न त, हेर्दै जाउँ न।
रासपाले आफ्नै मान्छे त भर्ती गर्ला, तपाईँलाई त गर्दैन होला, मलाई गर्दैन या अन्य पार्टीकालाई गर्दैन,
होइन, अहिले नै पूर्वानुमान चाहिँ किन गर्ने, गरिसकेपछि अनि बल्ल टिप्पणी गरौँला नि, हेर्दै जाउँ,
त्यसो भन्न सकिन्छ?
सकिन्छ, हेर्दै जाउँ। अब उहाँहरूले अहिले नै झोले नियुक्ति गर्छ भनेर भन्न त भएन नि। उहाँहरूले अहिले नै केही पदहरूका लागि त हामी चाहिँ नि खुला प्रतिस्पर्धा गराउँछौँ भनेर बोल्नु भएको छ, हो कि होइन? के अरे उसको लागि, के अरे कुन पदको,
राजदूतको लागि भन्ने छ।
राजदूतको लागि भन्ने छ।
राजदूतको अब कूटनीतिक पद हो होइन।
अब अन्य पद पनि होला नि, अब विश्वविद्यालयका चाहिँ नि उपकुलपति, कुलपति र रजिस्ट्रारहरू होलान्, शिक्षाध्यक्ष होला, अन्य ठाउँका पनि होलान्। 1000-1200 त चाहिँ नि राजनीतिक नियुक्ति पाएका चाहिँ नि छन् रे अहिले पनि पदाधिकारीहरू।
अब हुन त अब खुला प्रतिस्पर्धा भन्ने कुरा पनि मैले हाम्रो गाउँघरमा यो राहत शिक्षक निजी शिक्षकको सन्दर्भमा एउटा परीक्षा समिति बन्थ्यो क्या छनौट गर्नको लागि, अनि 3 जना हुन्थे। अनि उनीहरूले दिएको मार्कको समानुपातिक ऊ अनुसार रेसियो निकालेर त्यो बराबरी यो भारका आधारमा यसलाई के हो एभरेज निकालेर बढी ल्याउनेले चाहिँ ऊ पाउँथ्यो क्या, नियुक्ति पाउँथ्यो। तर त्यहाँ पनि के हुन्थ्यो भने 3 जना मध्ये 2 जनालाई जसले किन्न सक्यो नि उसले नियुक्ति पाउने अवस्था हुन्थ्यो क्या। परीक्षाका विधिहरू त त्यो आफूले देखेको कुरा, त्यहाँ भएका गाई गुई अब अहिले प्रमाण पेस गरेर फलानु हो कि चिलानो भनेर सोध्नुभयो भने त भन्न सकिन्न, तर सत्य कुरा त्यो भएको कुरा हो। अहिले त अर्को भएको कुरा भन्नुहुन्छ भने सर, एकजना व्यक्तिले के भने नेपालको अवस्था फलानुको पिएचडीका सन्दर्भमा थेसिसको मूल्याङ्कनमा हामीले यो भएन थप गर्नुपर्छ भनेर उ गऱ्यौँ, पछाडि त मलाई नि थाहा नदिकन कहिले कहिले विश्वविद्यालयले उसलाई पिएचडीको उपाधि दिइसकेछ। घटना नम्बर 1। घटना नम्बर 2, भारतमा रहेका कैयौँ यस्ता विश्वविद्यालयहरू छन्, नेपाली आँखाबाट हेर्दा उनीहरू प्रतिष्ठित ठुला विद्यालय मानिन्छ, तर तिनीहरूले घुसका आधारमा सर्टिफिकेट दिन्छन्। त्यो त घुसका आधारमा जारी गरेको सर्टिफिकेटलाई वेबसाइटबाट हेरेर नेपालका विश्वविद्यालयहरूले समकक्षा, विश्वविद्यालय त एउटै भनौँ न, त्यसैले मात्रै गर्नुपर्छ, समकक्षा चाहिँ प्रमाणित गरेर नेपालमा उनीहरू यहाँ नियुक्ति भर्ती या बढुवा लिइरहेका छन्। यो निर्वाध रूपमा चलिरहेको छ। फेरि तपाईँले प्रमाण भन्नुभयो भने सकिन्न, तर त्यो प्रमाणित कुरा छ।
होइन, धेरैलाई पक्राउ पनि गरेको छ। तपाईँले भनेको कुरा समकक्षी भनेर मान्यता पनि दिएको छ। त्यस्तालाई त तपाईँको सिआइबीले अनुसन्धानका टिमहरूले धेरै होइन, धेरैले पक्राउ गरेर कारवाहीको दायरामा पनि ल्याएको छ।
त्यो अनुसन्धानबाट प्रमाणित गर्न सकिन्छ सर।
मैले समाचार चाहिँ नि सुनेको छु है।
उसको वेबसाइटमा देखाइदिन्छ पुरै, फलानु सालमा परीक्षा दिएको, चिलानु सालमा।
त्यो वेबसाइटमा देखाएर कहाँ हुन्छ र? त्यो त अनुसन्धान गर्दै गयो भने
भारत सरकारको हो त्यहाँ प्रमाणित गरेको हुन्छ भारत सरकारले।
हुन त एउटा कुरा कसकोमा एकजना सांसदको विषयमा त भारतबाट चाहिँ नि नेगेटिभ आएन क्यारे, समर्थनै गरेर आयो। अनुसन्धानको हाम्रो नेपालको अनुसन्धानको टिमहरूले अनुसन्धान गर्दा त्यो फर्जी सर्टिफिकेटहरू फर्जी भन्यो, तर सम्बन्धित चाहिँ नि भारतको सम्बन्धित इन्स्टिट्युसनले चाहिँ नि त्यसलाई सदर गरिदिएको छ। त्यो व्यक्तिले चाहिँ नि के अरे ऊ पायो, मुक्ति पायो भन्ने समाचार मैले केही समय अगाडि सुनेको थिएँ। यो कहाँसम्म चाहिँ नि सही कुरा हो? यो अनुसन्धान भन्ने कुरा त्यही भएर जटिल हुन्छ कि।
त्यही त। अब हुन त अब भन्सार पनि टाइट गर्ने भन्ने कुरा छ, सरकारले सुशासनको लागि प्रयास त थालेको छ।
हजुर,
यद्यपि परिणाम चाहिँ कति अब हिजोको जस्तो चाहिँ छनौटको आधारमा हुन्छ कि अब साँच्चै तपाईँले भने जस्तै हिजो हामीले स्वतन्त्र रूपमा पत्रकारिता गर्दाखेरि म स्वयंलाई पनि काङ्ग्रेसको झोले, एमालेको झोले, माओवादीको झोले, यावत यावत झोले भनेर उनीहरूले आरोप लगाउँछन् है। तर वास्तविकता रासपाको झोला बोक्ने चाहिँ साँच्चै देशभक्त या यो चाहिँ झोले नहुने, यो कस्तो भाष्य निर्माण गरिँदैछ, यो परिणामले कहाँ पुर्याउँदैछ नेपालको पत्रकारितालाई र त्यो समाजलाई, के भन्नुहुन्छ तपाईँ? अन्तिममा बताइदिनुहोस्। अब सत्य लेख्ने रासपाको त्यसले आलोचना गर्यो भने त्यो झोले भयो, तर झुटको व्यापार गर्ने रासपाको पक्ष पोषण गर्ने चाहिँ पत्रकार भयो।
हो।
आजको भाष्य हो यो, यसले कहाँ पुर्याउँछ
हेल्दी पत्रकारिता, स्वस्थ पत्रकारिता गर्नु पर्यो के जे देखिया छ त्यो लेख्नु पर्यो नि, जे अगाडि आँखाले देख्छ नि त्यो लेख्नु पर्यो नि। आफ्नो आफ्नो आफू जुन पार्टीसँग आबद्ध हुनुहुन्छ नि, तपाईँ कुनै पार्टीमा आबद्धता हुनुहुन्छ भने त्यो पार्टीले गरेका गलत कुराहरूलाई ठ्याक्कै तपाईँको ब्ल्याङ्केटले ओढाइदिनु हुन्न कि, साँचो कुरो बाहिर ल्याउनुपर्छ। हेर्नुहोस्, त्यो धर्म चाहिँ नि पत्रकारिताको धर्मै त्यही होला नि त। तर हामी चाहिँ नि एकदम गुणगान एडभोकेसी गर्दै हिँड्छौँ समर्थनमा, त्यो गलत कुरा हो नि। हेर्नुहोस्, हजुर,
सर? हामी अन्तिममा छौँ। अब यो सरकारले साँच्चै छानबिन गर्ने भनेर चाहिँ शक्तिशाली आयोग जो बनाएको छ, यसले नेपालमा सबभन्दा ठुलो शक्तिको इतिहासमा रहेका संवैधानिक उन्मुक्ति पाएका एकजना व्यक्ति ज्ञानेन्द्र शाह जीवितै छन्। ज्ञानेन्द्र शाहदेखि रामवरण यादव देशको सर्वोच्च पदमा पुगेका, तर उनले संविधानत संवैधानिक उन्मुक्ति नपाएका, उनलाई अपराध गरेको खण्डमा दण्ड पाउने संवैधानिक व्यवस्था छ। र जनयुद्धको जगमा, क्रान्तिको जगमा राजनीतिमा आएका प्रचण्डदेखि लिएर क्रान्तिलाई रोक्नलाई सम्पूर्ण शक्ति प्रयोग गरेका राजावादी मण्डलीय समूह भनौँ त्यस बेलाको भाषामा, अहिले कमल थापा, भेखबहादुर थापाहरू जस्ता व्यक्तिहरू पनि छन्। र अहिले जेनजी आन्दोलनको जगमा शक्तिमा आएका रासपाको शक्तिदेखि लिएर मधेस आन्दोलनको जगमा आएकाहरू पनि छन्।
सबै छन्, सबै छन्।
यी सबैले कहीँ कतै गरेका रहेछन् भने अपराध, उनीहरूले गरेको अपराधमा दण्ड र गैरकानुनी सम्पत्ति राष्ट्रियकरण, त्यो सम्भावना कति देख्नुहुन्छ निष्पक्ष रूपमा?
त्यो त उहाँहरूलाई त मेन्डेटै छ त, मेन्डेटै छ नि, राजपत्रमा निस्केकै छ नि।
म्यान्डेटले पुरा गर्लान्?
कसैलाई पनि अब हेर्दै जाउँ त, हेर्दै गर्नु होला नि त उहाँहरूले त, किनभने त्यो म्यान्डेटै त्यही छ, राजपत्रमा पनि आएको छ।
छाउनीकै जग्गा 1.5 दशक लाग्यो, 2 दशक लाग्यो, अझै पुरा हुन सके त्यो त्यसलाई नजिरका रूपमा उदाहरण मान्ने हो भनेदेखि यत्रो शक्तिको बलमा कयौँ बालुवाटार खाएकाहरू रहेछन् दशकौँसम्म।
हो, लाग्यो हो, त्यहाँ चाहिँ त्यसमा लागेछ। छ छ छ छ बालुवाटारै खाए, जग्गा छोडेर फिर्ता दिएपछि उन्मुक्ति पाए, तिनलाई पनि ल्याउनुपर्छ नि त दायरामा।
अनि यसलाई झस्काउँदैन कहीँ कतै सत्य पाए। रुक्म शमशेरहरू, राणा महाराजहरू आफै बेच्ने, आफै दाबी गर्ने, मिले भगतमा सबै देश खाने, होइन?
सबै हजुर
नेताका नाममा होस् या शासकका नाममा, यी तमाम भद्रगोलका बीच आशा राखौँ बालन सरकारले साँच्चै निष्पक्ष रूपमा यो शक्तिशाली भनेर गठन गरेको आयोगले परिणाम दिने गरी कसैलाई काखा कसैलाई पाखा होइन कि वस्तुगत यथार्थ बाहिर ल्याउनेछ, सरकारलाई सिफारिस गर्नेछ र यो सरकारले खुट्टा नकमाइकन घुस खाएर प्रभावित नभइकन भनौँ, किनभने घुस खाएन भने प्रभावित हुँदैन भन्ने सामाजिक भाष्य छ, मान्यता पनि छ।
हजुर एकदम गर्ला, हजुर हेरौँ। हो हो हो, मान्यता पनि त्यही हो, मान्यता पनि त्यही हो,
यसर्थ यसले निष्पक्ष रूपमा काम गरोस् र नागरिकको आशा र भरोसा कायमै राखोस्, अन्यथा उसको ओह्रालो यात्रा सुरु हुनेछ।
कायम राख्छ हो।
यति भनौँ।
यति नै हो।
हस्, व्यस्तताका बावजुद यहाँले समय दिनुभयो।
हस्, धन्यवाद।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।